पुनः नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। यदि तपाईहरु हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई चाहिँ अन गर्नुहोला, ताकि हाम्रो अपलोड हुने नयाँ भिडियोहरू चाहिँ तुरुन्तै अपलोड हुन साथ नोटिफिकेसन पाउनुहुनेछ। आज म तपाईहरुलाई एउटा डेमो भिडियो लिएर आएको छु जुन डिजिप्रो खातासँग सम्बन्धित रहनेछ। यो भिडियोमा चाहिँ तपाईहरुलाई म डिजिप्रो खाताको सफ्टवेयरको फुल डेमो देखाउनेछ, जुन डिजिप्रो खाता चाहिँ दैनिक रूपमा हिसाब किताब, व्यक्तिगत हिसाब किताबदेखि लिएर व्यवसायको हिसाब किताब र कस्टमर र सप्लायरसँगको हिसाब किताबलाई चाहिँ सजिलै डिजिटल बनाउनको लागि प्रयोग हुन्छ। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। फर्स्टमा म यो ट्याब गरेर चाहिँ यो युट्युबको उसलाई चाहिँ रिमुभ गर्छु। म चाहिँ यसमा डिजिप्रो खाता भनेर टाइप गर्छु, .blogspot.com। मैले चाहिँ अहिले यो फ्रीमा होस्ट गरेको हिसाबले चाहिँ यो blogspot.com आएको हो, नत्र भने चाहिँ digiprokhata.com मात्रै आउँछ। यसलाई म इन्टर गरिदिन्छु। यसलाई इन्टर गरिदिइसकेपछि डिजिप्रो खाता चाहिँ ओपन हुन्छ। यो देख्न सक्नुहुन्छ तपाईहरुले, हाम्रो साइन इन अप्सन चाहिँ आइसकेको छ। लेफ्ट साइडमा देख्न सक्नुहुन्छ तपाईहरुले welcome to party ledger management system भनेको छ। यता राइट साइडमा चाहिँ sign in, enter your credential to access your account भनेको छ। युजर नेम, तपाईहरुले युजर नेम र पासवर्ड इन्टर गरिसकेपछि चाहिँ तपाईहरुले यो एक्सेस गर्न सक्नुहुनेछ। यसमा देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ साइन इन फर्ममा चाहिँ फरगट पासवर्ड पनि छ र तल साइन इन बटन छ। तल develop by digital Sathi private limited भनेको छ र सुमन गदाइली र मोबाइल नम्बर चाहिँ यहाँ दिएको छ। अनि तपाईहरुले देख्न सक्नुहुन्छ बटम राइटमा चाहिँ need help chat on WhatsApp भनेको छ। तपाईहरुलाई यो सफ्टवेयर सम्बन्धी चलाउँदा कुनै समस्या भयो भने चाहिँ तपाईहरुले डाइरेक्ट यसमा क्लिक गरेर चाहिँ वाट्सएप बटनमा क्लिक गरेर चाहिँ तपाईहरुले डिजिटल साथी प्राइभेट लिमिटेड भनेर चाहिँ यो वाट्सएपमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ तपाईहरुले केही प्रब्लम भयो भनेर। अब म यहाँ तपाईहरुलाई युजर नेम र पासवर्ड लगइन गरेर यसको सिस्टमको बारेमा फुल्ली देखाउनेछु। मैले चाहिँ यहाँ admin@digiprokhata भनेर .com भनेर युजर नेम हानी, त्यस पछाडि पासवर्डमा चाहिँ admin@123456। तपाईहरुले पनि डेमो चाहिँ युज गर्न सक्नुहुनेछ। यसलाई मैले साइन इन बटनमा क्लिक गरिदिएँ। साइनिङ इन भनेर देखाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो ड्यासबोर्ड ओपन भइसकेको छ। डिजिप्रो खाता भनेर यता साइडमा देखाएको छ। Party ledger management system, welcome system admin भनेर देखाएको छ यता राइट साइडमा। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ड्यासबोर्डमा चाहिँ फाइनेन्सियल ओभरभ्यू भनेर टुडे इन भनेर RS 0 छ, टुडे आउट भनेर पनि RS 0 छ र नेट पनि RS 0 छ। अहिले चाहिँ हामीले यो आजको दिनमा चाहिँ कुनै पनि कारोबार गरेको छैन, त्यही भएर चाहिँ यसमा 0 0 देखाएको छ। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ RS 34,259 भनेर चाहिँ क्यास इन ह्यान्ड भनेर देखाएको छ र टोटल रिसिभेबल पनि देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि टोटल पेबल, यो क्यास इन ह्यान्ड भनेको चाहिँ तपाईँहरूले क्यास तपाईँहरूले कलेक्सन गर्नुभएको। अब टोटल रिसिभेबल भनेको चाहिँ तपाईँहरूले अब कस्टमरबाट तपाईँहरूलाई आउन बाँकी भनेर चाहिँ यो देखाएको छ, यति उठ्न बाँकी भनेर। त्यस पछाडि टोटल पेबल भनेको चाहिँ तपाईँले सप्लायरलाई चाहिँ तपाईँले तिर्न बाँकी छ भनेर देखाएको छ। नेट पोजिसन भनेर चाहिँ अब तपाईँको खुद चाहिँ कति हुन्छ भनेर यसमा देखाएको छ। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ चार्टमा पनि क्यास फ्लो एनालाइसिस भनेर क्यास इन क्यास आउट भनेर टुडे र this month भनेर देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि पार्टी ब्यालेन्स पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। पेबल भनेको तपाईँले तिर्नुपर्ने कति छ र रिसिभेबल भनेको चाहिँ तपाईँले लिन कति छ भनेर देखाएको छ। त्यस पछाडि तल देख्न सक्नुहुन्छ टुडेज फ्लो भनेर देखाएको छ। यसमा क्यास इन र क्यास आउट आज हामीले कारोबार गरिसकेपछि मात्रै यसमा देखाउनेछ। अब मन्थली फ्लो भनेर देखाएको छ। त्यस पछाडि एसेट्स भर्सेस लिएबिलिटिज भनेर देखाएको छ यहाँ। त्यस पछाडि सिस्टम एक्टिभिटी भनेर active parties, total transaction, active user भनेर देखाएको छ।
यो चाहिँ फुल्ली ड्यासबोर्ड तपाईहरुले देख्न सक्नुहुन्छ। यो ड्यासबोर्डमा चाहिँ यस्तो देखाउँछ। अब हामीले चाहिँ अब आज कारोबार गरिसकेपछि यहाँ तपाईहरुले अहिले total in, total out, net र यो टुडेज फ्लोमा चाहिँ चार्टमा चाहिँ तपाईहरुले देख्नुहुनेछ। अब फर्स्टमा त म तपाईहरुलाई यता लेफ्ट साइडमा गएर देख्न सक्नुहुन्छ डिजी प्रो खाता भनेर एउटा लोगो आएको छ र सिस्टम एडमिन भनेर चाहिँ तपाईले लगइन गर्नुभएको एडमिनको नाम हो यो चाहिँ। अब तपाईले युजर पनि दिन सक्नुहुन्छ, आफ्नो युजर क्रिएट गरिदिनु पनि सक्नुहुनेछ। युजर तपाईले पसलमा चाहिँ जस्तै तपाईको पसल छ, तपाईले चाहिँ काउन्टरमा एकाउन्टेन्टहरू राख्नुभएको छ भने चाहिँ उहाँहरूलाई युजरहरू दिन सक्नुहुन्छ अथवा एडमिन पनि दिन सक्नुहुन्छ। युजर दियो भने चाहिँ उहाँहरूले फुल कन्ट्रोल चाहिँ तपाईसँग हुनेछ र उहाँहरूले चाहिँ केही इन्ट्रीहरू गर्नु मात्रै पाउनुहुनेछ। त्यस पछाडि म तपाईँलाई यहाँ देखाउँछु। अब पार्टिज भनेर छ अर्को ट्याब, यहाँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ पार्टिज भनेर यसमा रिफ्रेस, रेकन्सिल र एड भनेर देखाएको छ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सर्च पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ टाइप गरेर चाहिँ सर्च गर्न सक्नुहुन्छ यसरी। त्यस पछाडि पार्टी टाइप भनेको छ, यहाँ तपाईँले सेलेक्ट पनि गर्न सक्नुहुन्छ ड्रप डाउनबाट। अल टाइप हो कि कस्टमर हो कि सप्लायर हो कि बोथ हो, यसरी गर्न सक्नुहुन्छ। त्यस पछाडि यसलाई मैले अल टाइपमै राखिदिएँ। अब स्ट्याटसमा नि एक्टिभ हो कि इनएक्टिभ हो त्यो चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। यसलाई मैले क्लियर गरिदिएँ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ हामीसँग भएको टोटल पार्टिजहरू यो सिस्टममा भएको देखाउनेछ, कति एक्टिभ छ कति इनएक्टिभ छ। त्यस पछाडि एड न्यू गर्न सक्नुहुन्छ तपाईँले। एड न्यू गरेर चाहिँ पार्टी तपाईँले एड गर्न सक्नुहुन्छ, सप्लायर हो कि कस्टमर हो कि। म चाहिँ अहिले यहाँ एउटा डेमो भनेर एन्ट्री गर्छु, डेमो पार्टी भनेर राखेँ मैले। यसमा चाहिँ तपाईँले कस्टमर हो भने कस्टमर, सप्लायर हो भने सप्लायर, अब बोथ हो भने बोथ गर्न सक्नुहुन्छ। म चाहिँ अहिले कस्टमर भनेर राखिदिन्छु। यहाँ तपाईँले मोबाइल नम्बर लेख्न सक्नुहुन्छ, यति नै राखिदिएँ मैले। एड्रेसमा चाहिँ डेमो एड्रेस भनेर राखिदिएँ मैले। ओपनिङ ब्यालेन्समा जिरै राखिदिएँ मैले। अब ब्यालेन्स टाइपमा चाहिँ डेबिट हो कि क्रेडिट हो कि त्यो राख्न सक्नुहुन्छ तपाईँले। अब यसमा मैले सेभ गरिदिएँ यसलाई। देख्न सक्नुहुन्छ सक्सेसफुली पार्टी एडेड भनेर देखाएको छ। अब चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ तपाईँले, म टूमा गएर चाहिँ देखाउँछु। यहाँ डेमो पार्टी भनेर कस्टमरमा मैले एड गरेको छु। अब यो रिकन्सिल भनेर चाहिँ तपाईँहरूले गर्नुभयो भने चाहिँ तपाईँको कुन पार्टीसँग कति आउन बाँकी छ त्यो यहाँ देख्न सक्नुहुन्छ। This will fix missing party names in ledger entries, recalculate all party running balance भनेको यो रिकन्सिल गऱ्यो भने चाहिँ हामीले यो जुन हामीसँग भएको सप्लायर कस्टमरहरूको चाहिँ क्रेडिट अब बाँकी कति छ त्यो यसले क्यालकुलेसन गरिदिन्छ। Update party current balance from ledger भनेको छ, लेजरबाट चाहिँ यसले सर्लक्क तानेर ल्याउँछ। This operation may take a few moments भनेको छ। अब हामी अहिले यसलाई एकछिनपछि गर्छौँ। न्यू एड न्यूमा भइगयो हाम्रो। त्यस पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एडिट पनि गर्न सक्नुहुन्छ। एडिट बटनमा गएर चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस पछाडि डिलिट पनि गर्न सक्नुहुन्छ। डिलिट पार्टी भनेको छ, यसलाई म क्यान्सल गरिदिन्छु अहिले। अब अर्को यहाँ देख्न सक्नुहुन्छ एक्सनमा है, एक्सनमा चाहिँ यहाँ जानुभयो भने चाहिँ तपाईँले ट्रान्जेक्सन हिस्ट्री भनेको छ पार्टी वान, यहाँ हेर्नु यसले चाहिँ अब 30 डेजको भनेर देखाएको छ। टोटल एमाउन्ट यो पार्टीको चाहिँ टोटल एमाउन्ट कति भएको रहेछ भनेर यहाँ देखाउँछ 52,500। टोटल क्रेडिट कति छ, टोटल डेबिट कति छ यहाँ देखाउँछ। त्यस पछाडि इन्भोइस यहाँ देखाएको छ। योसँग भएको कारोबारहरू चाहिँ हाम्रो यहाँ टोटल्ली देखाउने छ ट्रान्जेक्सनहरू कुन कुन डेटमा चाहिँ कति कति भयो भनेर। अब 6 मन्थको नि हेर्न सक्ने भयो। अब यो धेरै भइसकेपछि चाहिँ अब 6 मन्थ 1 इयर, अब लाइफ टाइम भनेको छ। लाइफ टाइम भने चाहिँ यो पार्टी वानसँग चाहिँ कति कारोबार भयो कुन कुन डेटमा भनेर चाहिँ उसको लाइफ टाइमसम्म सुरुदेखि अन्तिमसम्म कति भयो भनेर चाहिँ हाम्रो यहाँ देखाउनेछ। यसलाई चाहिँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ, त्यस पछाडि पिडिएफमा डाउनलोड गर्नु पनि सक्नुहुनेछ।
यसलाई मैले क्लोज गरिदिएँ अहिले। अब हामी यो रिकन्सिल गर्नेछौँ अहिले एकछिन पछाडि। अब पार्टी लेजर देख्न सक्नुहुन्छ। पार्टी लेजरमा चाहिँ अब यो कुन कुन डेटमा चाहिँ कुन कुन पार्टीसँग के के किन्यो अथवा के के बेच्यो, के के सेल गर्यो, के के पर्चेस गर्यो, त्यो सबै यहाँ देखाउनेछ। यसमा पनि तपाईँहरूले फिल्टर गर्न सक्नुहुन्छ। अब एड इन्ट्री पनि गर्न सक्नुहुन्छ। जस्तै अब म एउटा अहिले हामीले डेमो पार्टी भनेर इन्ट्री गरेको थिएँ, यसमा चाहिँ म सेल गर्छु। म यो कस्टमरलाई चाहिँ यसलाई चाहिँ म क्रेडिटमा राखिदिन्छु। अब इन्भोइस नम्बर भनेको छ 001 भनेर मैले गरिदिएँ। अब रेफरेन्स नम्बर भनेको छ, यसमा केही पनि लेख्दिनँ म, छोडिदिन्छु। अब क्रेडिट बाँकी बस्यो भनेको छ, क्रेडिट एमाउन्ट यहाँ राख्न सक्नुहुन्छ तपाईँले, जस्तै 25,000 भनेर राखिदिएँ मैले सेल भनेर। अब म यसलाई सेभ गर्छु। लेजर इन्ट्री एडेड सक्सेसफुल्ली भनेर देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले डेमो पार्टीलाई चाहिँ इन्भोइस यतिमा चाहिँ यति क्रेडिटमा चाहिँ हामीले सेल गरेको छ। अब क्यास बुकमा जान्छु म। अब पार्टीको हामीले एउटा मात्रै इन्ट्री गरेको छ। अब पार्टिजमा गएर चाहिँ अब रिकन्सिल गऱ्यो भने अहिले हामीले जुन 25,000को चाहिँ सेल गरेको छ त्यो पनि आउँछ। म तपाईँहरूलाई यहाँ देखाउँछु। टूमा गएर चाहिँ जुन हामीले डेमो पार्टीमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ अहिले करेन्ट ब्यालेन्स यसको 0 देखाएको छ यहाँनिर। अब हामीले जब रिकन्सिल गर्छौँ, रिकन्सिल गरिसकेपछि चाहिँ यसको लेजरबाट चाहिँ क्यालकुलेट गरेर यसले ल्याउँछ। रिकन्सिल गरेर मैले रिकन्सिल नाम गरिदिएँ। रिकन्सिल भनेको छ please wait while we reconcile all parties balance भनेको छ। देख्न सक्नुहुन्छ। अब यसले चाहिँ रिक्यालकुलेट गरिदिन्छ एकछिनमा, यसले चाहिँ एकछिन टाइम लिन्छ। देख्न सक्नुहुन्छ रिकन्सिलिएसन कम्प्लिटेड सक्सेसफुली भनेर 14 पार्टिज प्रोसेस भनेको छ। जम्मा 14जना चाहिँ हाम्रो यहाँ सप्लायर कस्टमर छ। ब्यालेन्स फिक्स भनेर चाहिँ एकजनाको मात्रै गरेको छ, जुन चाहिँ अहिले हामीले डेमो पार्टी भनेर एकजनाको मात्रै छ। अगाडिको चाहिँ मैले अगाडि नै रिकन्सिल गरिसकेको थिएँ, त्यही भएर यसले यति मात्रै देखायो। यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ डेमो पार्टीको चाहिँ ओल्ड ब्यालेन्स 0 थियो, न्यू ब्यालेन्समा 25,000 चाहिँ माइनसमा भयो र डिफरेन्स पनि माइनस 25,000, नेम फिक्स्ड भनेर 0 देखाएको छ। स्ट्याटस भनेर ब्यालेन्स अपडेट भनेर यसरी अपडेट गरिदिन्छ यसले। अब म यसलाई क्लोज गरेर चाहिँ तपाईँलाई यो टूमा गएर देखाउँछु। डेमो पार्टी कस्टमरमा चाहिँ देख्न सक्नुहुन्छ करेन्ट ब्यालेन्स चाहिँ माइनस 25,000 चाहिँ देखाएको छ। यसलाई म चाहिँ भ्यू ट्रान्जेक्सनमा गएर हेर्छु। यसमा गएर हेरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टोटल भनेको 25,000मा चाहिँ उसको क्रेडिट चाहिँ 25,000 चाहिँ छ। हामीले ट्रान्जेक्सन चाहिँ एउटा गरेको छ सेल आजको डेटमा। यसरी चाहिँ अब हामीले यो पार्टीको ट्रान्जेक्सनहरू एड गर्दै जाँदा अथवा त्यो पार्टीले हामीलाई पेमेन्ट दियो भने त्यो एड गर्दै जाँदाखेरि चाहिँ यसरी घट्दै जान्छ र टोटली चाहिँ ट्रान्जेक्सनहरू हिस्ट्रीहरू चाहिँ यहाँ बस्छ। यसलाई नि क्लोज गरिदिएँ मैले। अब हामी क्यास बुकमा जान्छौँ। म फेरि एकचोटि ड्यासबोर्डमा लान्छु तपाईँलाई। ड्यासबोर्डमा लैसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चेन्ज भइसकेको छ। जुन पार्टीको चाहिँ अब टोटल पेबल चाहिँ क्रेडिटमा 25,000 थियो है, त्यो राखिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ बढेको छ। अब हामी क्यास बुकमा जान्छौँ, जुन चाहिँ अहिले हामीले पार्टीको मात्रै इन्ट्री गरेका छौँ। अब क्यास बुक भनेको चाहिँ हाम्रो दैनिक रूपमा क्यास काउन्टरमा क्यास जम्मा हुन्छ, त्यसलाई चाहिँ हामी क्यास आउट क्यास इन हुन्छ, त्यो चाहिँ हामी यसबाट इन्ट्री गर्छौँ क्यास बुक भनेर। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कुन कुन डेटमा कति क्यास इन भयो कति आउट भयो त्यो चाहिँ यहाँ रहन्छ। म एड इन्ट्रीमा चाहिँ क्लिक गरेर म एउटा ट्रान्जेक्सन आजको ट्रान्जेक्सन एड गर्छु। अब कस्टमरै गरेँ मैले, कस्टमर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अहिले डेमो पार्टी भनेर छ। यो कस्टमरलाई चाहिँ अहिले क्रेडिटमा थियो, अब यसको हामी पे गर्छौँ।
पेमेन्ट भनेर लेखिदिएँ मैले, क्यास इन अथवा क्यास आउट। र क्यास आउट भनेर चाहिँ मैले 20,000 गरेँ क्यासमै, ट्रान्जेक्सन 001 मैले गरेँ, सेभ गरेँ यसलाई। कन्फर्म क्यास आउट भनेको छ, you are recording cash out of RS यति, please confirm this is correct भनेको छ। यस प्रोसेस गरेँ मैले। यति गरिसकेपछि हाम्रो 20,000 चाहिँ आज क्यास आउट हुन्छ। अब हामी फेरि म एड इन्ट्रीमा गरेर चाहिँ क्यासमै राख्छु, रेसिप्ट भनेर चाहिँ मैले एड गरेँ पार्टिकुलर्समा चाहिँ रेसिप्ट। त्यसपछि क्यास इनमा चाहिँ म 35,000 राखिदिन्छु। म क्यासै राखिदिएँ मैले, यसमा अरू केही पनि राखिनँ, मैले यसलाई सेभ गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले 20,000 चाहिँ क्यास आउट भएको छ, 35,000 चाहिँ क्यास इन भएको छ। यो चाहिँ अब ड्यासबोर्डमा गएर देखाउँछु म तपाईँहरूलाई। ड्यासबोर्डमा गइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले टुडे इन भनेर चाहिँ 35,000 छ र टुडे आउट भनेर चाहिँ 20,000 छ, नेट चाहिँ 15,000 चाहिँ आज क्यास कलेक्ट भएको छ भनेर देखाएको छ। अब हामी डेली समरीमा जान्छौँ। डेली समरीमा गइसकेपछि चाहिँ तपाईँहरूले यहाँ कुन कुन डेमा चाहिँ कति कति क्यास इन, क्यास आउट र क्लोजिङ ब्यालेन्स कति भयो, कतिवटा ट्रान्जेक्सन भयो त्यो देखाउँछ। म यसलाई रिजेनेरेट अल गरिदिन्छु फेरि। यति गरिसकेपछि चाहिँ यसले आजको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, आजको चाहिँ हाम्रो यहाँ जेनेरेट भएको छैन डेली समरी। अब यसलाई म रिजेनेरेट अल गरिदिएर जेनेरेटमा क्लिक गरिदिन्छु। त्यस पछाडि चाहिँ यसले आजको पनि डेली समरी चाहिँ जेनेरेट गरिदिन्छ। यसले एकछिन टाइम लिन्छ। देख्न सक्नुहुन्छ सक्सेसफुली रिजेनेरेट डेली भनेर यहाँ जनवरी 29, 2026 को चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ओपनिङ ब्यालेन्समा 34,259.25 थियो र क्यास इन भयो 35,000 र क्यास आउट भयो 20,000 र क्लोजिङमा चाहिँ जुन 15,000 प्लस भएर यो 34,000मा 15,000 प्लस भएर 49,259.25 चाहिँ देखाएको छ। र यसमा चाहिँ ट्रान्जेक्सन 2 भनेर आज 2 ट्रान्जेक्सन चाहिँ क्यास भएको थियो। अब भाउचर सिक्वेन्स भनेर देखाएको छ। तपाईँले भाउचर सिक्वेन्समा चाहिँ देख्न सक्नुहुन्छ आज हाम्रो लास्ट भनेको 2 मात्रै छ, दुईवटा भाउचर जेनेरेट भएको थियो। अब हामीले नेक्स्ट अर्को जेनेरेट गऱ्यो भने 3 हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यसलाई रिसेट पनि गर्न सक्नुहुन्छ तपाईँले, डिलिट पनि गर्न सक्नुहुनेछ। त्यसपछि म फेरि एउटा क्यास इन्ट्री गर्छु। एड इन्ट्री गरेर चाहिँ रिचार्ज भनेर राखेँ मैले। रिचार्ज चाहिँ क्यास आउट भयो मेरो 500 क्यासमै राखिदिएँ मैले। यसलाई सेभ गरिदिएँ। 500 चाहिँ मेरो रिचार्जमा खर्च भयो आज भनेर चाहिँ मैले यसरी इन्ट्री गरेँ भने अब देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हाम्रो आजको ट्रान्जेक्सन भनेको 3 हुन्छ। अब तपाईँ डेली समरीमा जानुभयो भने देख्न सक्नुहुन्छ हाम्रो डेली समरी चाहिँ फेरि रिजेनेरेट गर्नुपर्ने हुन्छ। मैले जेनेरेट गरिदिएँ। जेनेरेट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले अहिले 2 ट्रान्जेक्सन देखाएको छ। अब हामीले एउटा थप ट्रान्जेक्सन गरेको छ। त्यो गरिसकेपछि देख्न सक्नुहुन्छ ट्रान्जेक्सन चाहिँ 3 भएको छ र टोटल आउटमा चाहिँ 20,500 भएको छ र क्लोजिङ ब्यालेन्स पनि चेन्ज भएको छ। अब हामी युजर म्यानेजमेन्टमा जान्छौँ। युजर म्यानेजमेन्टमा तपाईँले देख्न सक्नुहुन्छ हामीसँग कति युजर छ यो सिस्टममा अहिले त्यो देखाउनेछ र कति एक्टिभ छ कति इनएक्टिभ छ त्यो पनि देखाउँछ। यसलाई अब हामीले डिलिट पनि गर्न सक्छौँ। जस्तै म एउटा युजर एड भनेको छ, यसलाई म डिलिट गरेर देखाउँछु तपाईँहरूलाई। यसलाई डिलिट गरिदिएँ मैले। यहाँ देख्न सक्नुहुन्छ युजर डिलिटेड सक्सेसफुली भनेको छ। त्यस पछाडि हामीले यसलाई एडिट पनि गर्न सक्छौँ। अब इनएक्टिभलाई एक्टिभ गर्न पनि सक्छौँ। यहाँबाट पासवर्ड पनि चेन्ज गरिदिन पनि सक्छौँ।
यसलाई नि क्लोज गरिदिएँ मैले। अब हामीले एड न्यू युजर पनि हामीले यहाँबाट एड गर्न सक्छौँ। अब तपाईँले अर्को देख्न सक्नुहुन्छ यहाँ अर्को ट्याब एक्टिभिटी लग भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यो सिस्टममा के के काम गर्यो यो सबै देखाउने छ, देख्न सक्नुहुन्छ। टोटल लग्समा चाहिँ 98 देखाएको छ, 2 डेज एक्टिभिटिजमा चाहिँ 38 भइसकेको छ। अब यहाँ 2 डेजकै देख्न सक्नुहुन्छ तपाईँहरूले। म यसमा टुडे गरिदिन्छु, यसमा पनि टुडे गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ आजको मात्रै आइसकेको छ 38वटा चाहिँ। हामीले के के गर्यौँ भनेर चाहिँ यहाँ देखाउँदैछ। क्यासबुक भ्यू, हामीले क्यासबुक हेऱ्यो भनेर देखाएको छ। Parties view, cash book view, parties view, parties view, त्यसपछि पार्टिज भ्यू, सेटिङ अपडेट गऱ्यो, त्यस पछाडि लगइन सक्सेस भनेको छ, युजर डिलिट गऱ्यो, रिजेनेरेट समरिज, क्यासबुक, हामीले कुन कुन टाइममा चाहिँ के के गर्यौँ त्यो सबै देखाउँछ। अब तपाईँले यो सेटिङमा गएर हेर्नु, यो सेटिङ ट्याबमा थिच्नुभयो अथवा युजर म्यानेजमेन्टमा थिच्नुभयो भने ठ्याक्कै यो सिस्टमले चाहिँ यहाँ यो मान्छेले, यो युजरले चाहिँ यहाँ थिच्यो, यो हेऱ्यो भनेर चाहिँ यसले अटोमेटिक देखाउनेछ। यो एक्टिभिटी लगमा चाहिँ यसले सेभ गरेर राख्नेछ र हामीले चाहिँ यसलाई क्लियर ओल्ड लग गरेर चाहिँ 90वटा अथवा कतिवटा तपाईँले चाहिएको अनुसार डिलिट पनि गर्न सक्नुहुन्छ। यसलाई मैले क्यान्सल गरिदिएँ अहिले। अब हामी सेटिङमा जान्छौँ। सेटिङमा क्लिक गरेँ मैले। सेटिङमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामीले चाहिँ करेन्सी कोडहरू पनि चेन्ज गर्न सक्छौँ। जस्तै हामीले आरएसमा राखेको छ अथवा हामीलाई डलर चाहियो, डलरमा देखाउनु पऱ्यो अथवा अरू कुनै स्याम्बलहरू चाहिँ राख्नु पऱ्यो भने त्यो पनि हामीले यहाँ यसरी राख्न सक्छौँ। जस्तै युएस डलर गऱ्यो भने यहाँ डलर स्याम्बल आउँछ। त्यस पछाडि अर्को देख्नुहुन्छ इन्डियन रुपिजको करेन्सी सिम्बल पनि आउँछ अटोमेटिक। यसरी चाहिँ हामीले युरोको गऱ्यो भने युरोको र नेपाली आरएस मैले चाहिँ नेपाली रुपिजकै राखेँ, किनभने हामी नेपालमा युज गर्ने भएर यो सिस्टम। तपाईँले सपोज म एकचोटि युएस डलरमा चेन्ज गरेर तपाईँलाई सेभ सिस्टम गरेर देखाउँछु। सेभिङ भएको छ, सिस्टम चाहिँ अपडेट भइसकेको छ। अब ड्यासबोर्डमा तपाईँ जानुभयो भने तपाईँले ड्यासबोर्डमा चाहिँ अब आरएस देखाउँदैन। तपाईँले ड्यासबोर्ड अब लगआउट गरेर लगइन गऱ्यो भने चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, देखिसक्नुभयो तपाईँले। अब हाम्रो यहाँ आरएस आएन, किनभने डलर आयो। हामीले डलर स्याम्बल चाहिँ युज गरेको भएर यहाँ देख्न सक्नुहुन्छ डलर 48,759। यसरी चाहिँ सेटिङमा गएर तपाईँले नेपाली आरएस सरी युएस डलर राख्नुभयो भने चाहिँ युएस डलर देखाउँछ। अब म चाहिँ नेपाली आरएस नै राख्छु। यसलाई सेभ गरिदिएँ मैले। अब तपाईँले मैले आरएस नै राखेँ। अब यो अपलोड प्रोफाइल पिक्चर भनेको छ, अपलोड प्रोफाइल पिक्चर देखाएको छ। तपाईँले यो डिजिप्रो खाताको चाहिँ तपाईँले यो लोगो छ जुन, त्यो पनि आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। तपाईँले यहाँ अपलोड गर्नुभयो भने चाहिँ यसरी अब तपाईँले आफ्नो फोटो छानेर चाहिँ अपलोड गर्नुभयो भने यहाँ अपलोड भएर चाहिँ यहाँ सिस्टममा देखाउनेछ। र त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ कलर कस्टमाइजेसन भनेको छ। कलर पनि तपाईँले आफ्नो इच्छाअनुसार चाहिँ यसरी चेन्ज गर्न सक्नुहुनेछ। तपाईँलाई आफूलाई जस्तो मनपर्छ त्यस्तो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। जस्तै यसरी चाहिँ एप्लाई कलर गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार आफूलाई कस्तो थिम मनपर्छ त्यही अनुसार थिमको कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। यसलाई मैले रिसेट गरिदिएँ। रिसेट गरिदिइसकेपछि अटोमेटिक आफ्नोमा आइसकेको छ, रिसेट भइसकेको छ। त्यस पछाडि my account देख्न सक्नुहुन्छ तपाईँले। माई एकाउन्टमा जानुभयो भने चाहिँ यसरी तपाईँको नाम देखाउँछ, यहाँ सिस्टम एडमिन भनेर देखाएको छ। त्यस पछाडि इमेल आइडी, तपाईँको एडमिन हो कि तपाईँ युजर हो कि त्यो यहाँ देखाउनेछ र तपाईँ एक्टिभ छ कि के छ भनेर नि यहाँ देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट एज भनेको चाहिँ यो एकाउन्ट क्रिएट गरेको 15 डेज भनेर देखाएको छ। अब यो एक्सेस लेभल चाहिँ एडमिन छ र मेम्बर सिन्स भनेको कहिलेदेखि चाहिँ यो सिस्टममा हामी मेम्बर छौँ भनेर चाहिँ यहाँ डेट देखाउँछ यसले। तपाईँले एकाउन्ट इन्फर्मेसन पनि यहाँ देख्न सक्नुहुन्छ, admin@digiprokhata.com, user name system admin छ।
र रोलमा एडमिन देखाइएको, स्टेटस एक्टिभ छ र एकाउन्ट क्रिएटेड चाहिँ कहिले क्रिएट गरेको त्यो देखाउनेछ। र यतापट्टि तपाईँले अपडेट प्रोफाइल पिक्चर भनेको छ, तपाईँले यहाँबाट चाहिँ प्रोफाइल पिक्चर तपाईँको नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ तपाईँले चेन्ज गर्नुभयो भने अटोमेटिक यहाँ पनि चेन्ज हुनेछ। त्यस पछाडि पासवर्ड पनि तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुनेछ। त्यस पछाडि यहाँ अर्को देख्न सक्नुहुन्छ तपाईँले डार्क भनेको छ, स्विच टु डार्क मोड भनेको छ। यसरी डार्क पनि गर्न सक्नुहुन्छ। तपाईँले ड्यासबोर्डमा जानुभयो भने यसरी डार्क देखाउँछ थिम पनि। र यसरी तपाईँ फेरि गएर लाइट मोडमा क्लिक गर्नुभयो भने चाहिँ यसरी लाइट देखाउँछ। देख्न सक्नुहुन्छ तपाईँले अहिले लाइट देख्नुभयो। अब डार्क गऱ्यो भने यसरी डार्क देखाउँछ। अब हामी फेरि एकचोटि डेली समरीमा जान्छौँ। डेली समरीको ठिक छ। त्यस पछाडि ड्यासबोर्डमा जानुभयो भने तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ फुल अपडेट भइसकेको छ अटोमेटिक। टुडे इन भनेर चाहिँ 35,000 छ र टुडे आउट 20,500। नेट क्यास चाहिँ आज 14,500 भएको छ। तपाईँको ओभरअल यहाँ देख्न सक्नुहुन्छ क्यास इन ह्यान्ड भनेको तपाईँले क्यास कलेक्सन यति गर्नुभयो। टोटल रिसिभेबल भनेको अब तपाईँले उठाउने अथवा तपाईँलाई आउने चाहिँ यति छ र तपाईँले तिर्नुपर्ने यति छ र नेट चाहिँ तपाईँको यति हुन्छ भनेर यसले चाहिँ देखाउँछ। यसरी चाहिँ हामीले हाम्रो दैनिक रूपमा जुन हामीले हिसाब लेजरमा राख्छौँ त्यो चाहिँ हामीले डिजिटलबाटै मोबाइल, आफ्नो मोबाइलबाटै, यो मोबाइल फ्रेन्डली पनि छ यो सिस्टम चाहिँ, मोबाइलबाटै तपाईँले दुनियाँ झमेला गरिबस्नु पर्दैन, एकदमै छिटो र सजिलै। जस्तै तपाईँ अब तपाईँको कस्टमर, कुनै कस्टमर छ, कस्टमरको चाहिँ अब उसले सर्टेन टाइममा चाहिँ मेरो हिसाब कति रहेछ त्यो हेरिदिनु भन्दाखेरि चाहिँ एक क्लिकमै तपाईँहरूले यहाँ जुन एक्सनमा गएर चाहिँ भ्यू ट्रान्जेक्सनमा गएर हेर्नु भइसकेपछि त्यो पार्टीको अब तपाईँले कति लिन बाँकी छ र उसलाई कति दिन बाँकी छ एकैचोटिमा चाहिँ हेर्न सक्नुहुन्छ। अटोमेटिक क्यालकुलेसन भएर बसेको। अब लेजरमा छ भने चाहिँ तपाईँको क्यालकुलेटर थिच बस गर्दाखेरि उसँग टाइम पनि हुँदैन, आफूसँग पनि टाइम हुँदैन। त्यही भएर एकदम छिटो सजिलो गरी चाहिँ आफ्नो हिसाब किताब दैनिक रूपमा चाहिँ डिजिटल नै राख्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूले यो डिजिप्रो खाता चाहिँ युज गर्न चाहिँ लिन सक्नुहुनेछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरू पनि आफ्नो पर्सनल खाताको लागि अथवा आफ्नो व्यवसायको खाताको लागि चाहिँ डिजिटल बनाउन चाहनुहुन्छ भने अवश्य पनि यो डिजिप्रो खाता चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। एकदमै सस्तो र सुलभ मूल्यमा चाहिँ तपाईँहरूले यो डिजिप्रो खाता पाउनुहुनेछ। यदि तपाईँहरू यो लिन चाहनुहुन्छ भने अवश्य पनि यो देख्न सक्नुहुन्छ। यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ। यसलाई म लगआउट गरिदिन्छु। लगआउट गरेर हामी अर्को युजर पनि लगइन गरेर नि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अर्को युजर लगइन गरिदिन्छु म एकचोटि। user@digiprokhata.com भनेर मैले यहाँ युजर नेममा राखेँ र त्यस पछाडि user@123456 चाहिँ आइडी, युजर आइडी यसरी पासवर्ड हानेर चाहिँ यसलाई मैले लगइन गरेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले युजरले चाहिँ मात्रै पार्टी एड गर्न सक्ने भयो। त्यस पछाडि ड्यासबोर्डहरू ओभरभ्यू चाहिँ हेर्न सक्ने भएन उसले। अब लग, एक्टिभिटी लग पनि उसले युजरले हेर्न सक्दैन। र यो युजरले चाहिँ अब कुन कुन टाइममा के के हेऱ्यो, के के क्रिएट गर्यो, के के डिलिट गर्यो, के के कलेक्सन गर्यो, त्यो सबै एडमिनले चाहिँ लगइन गरेर उसको एक्टिभिटी लगबाट चाहिँ आज उसले के के गर्यो त्यो सबै हेर्न सक्ने भयो। यसरी चाहिँ हामीले यो सिस्टम तपाईँहरूले लिन सक्नुहुनेछ भन्दै आज भिडियो नि अलि लामो भयो, तपाईँहरूले कटाउँदै आफूलाई जुन जुन पार्ट मनपर्छ त्यो हेर्न सक्नुहुनेछ भन्दै अब हामी नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। नमस्कार।